दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। महाशिवरात्रि पर्वको धेरै धेरै शुभकामना सहित यहाँलाई स्वागत गर्न चाहन्छौँ कार्यक्रम प्राइम संवादमा। र आज हामी महाशिवरात्रिको सेरोफेरोमा कुराकानी गर्न गइरहेका छौँ र यसको निम्ति धर्म संस्कृतिका अध्येता हरिप्रसाद सोडारीज्यूलाई मैले हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई।
हस्, धेरै धेरै धन्यवाद।
आज महाशिवरात्रि पर्व, शिवको आराधना, देशभरका शिवालयमा 2-3 दिनदेखि एक किसिमको भजन कीर्तनहरू, शिवको आराधना सुरु भएको छ। अब यो महाशिवरात्रि पर्व हामी नेपालीहरूको एउटा परिचय पनि हो र नेपाल देशको एउटा पहिचान पनि हो। र आजको यो दिन महाशिवरात्रि पर्व कतिको महत्त्वपूर्ण छ, महाशिवरात्रि भनेको के हो, शिवको महिमा कस्तो छ, प्रश्न चाहिँ अलि फराकिलो जस्तो देखियो, समय हाम्रो त्यही किसिमको छ होइन। यी सबै कुरालाई बुझेर यहाँले चाहिँ आजको दिनको महत्त्व र शिवको महिमाको बारेमा चर्चा गरिदिनु।
पहिलो कुरा त महाशिवरात्रि शब्द जुन छ, महाराजा हुनको लागि अरू पनि राजाहरू हुनुपर्छ, महाशिवरात्रि हुनको लागि अरू पनि शिवरात्रि रहेछन् भन्ने बुझिन्छ। हरेक महिनाको चतुर्दशी तिथि जुन छ त्यो चाहिँ शिवरात्रि मानिन्छ। ती हरेक चतुर्दशीको सबैभन्दा बढी शिवको अनुष्ठान गर्नका लागि सहज र शिवचिन्तनका लागि अनुकूल रहेको शिवरात्रि नै यो महाशिवरात्रि हो, जुन चाहिँ फागुन कृष्ण चतुर्दशीको दिनमा पर्छ। यस कारणले गर्दाखेरिमा यो शिवरात्रि अन्यको तुलनामा विशिष्ट रहेको कारणले गर्दा यसलाई महाशिवरात्रि भनेर भनियो। नेपाल शैव क्षेत्र हो, किनकि लिच्छवी कालमा शैव क्षेत्रको बारेमा जुन चिन्तन भएका थिए, शिवलिङ्गहरू बनेका थिए, त्यस्ता खालका शिवलिङ्ग नेपालमा अब पाइँदैनन्। तपाईँले लिच्छवी कालमा बनेका शिवलिङ्गहरूलाई हेर्नु भने बाहिर लेप लगाएका शिवलिङ्गहरू, जो लेप झट्ट हेर्दा ढुङ्गा जस्तो देखिन्छ, भित्र ढुङ्गो खिइसक्यो, मक्किसक्यो, तर बाहिरको लेप जुन छ त्यो लेप तलमाथि भएको छैन। यस्ता खालका अलौकिक शिवलिङ्गहरू अन्यत्र पाइँदैनन्। चाहे बैतडीको देवलहट भन्ने ठाउँमा पाइने शिवलिङ्ग होस्, सहस्र शिवलिङ्ग होस्, एउटै शिवलिङ्गमा हजारौँ शिवलिङ्ग त्यहाँभित्र कुदिएका छन्। त्यस्तै खालको शिवलिङ्ग खप्तडमा पनि छ र भक्तपुरको बागेश्वरी भन्ने ठाउँमा 3वटा जलहरी भएको शिवलिङ्ग छ। पाशुपत क्षेत्रमा 2वटा जलहरी भएको शिवलिङ्गहरू छन् र पञ्चमुखी शिवलिङ्गहरू त केही ठाउँमा पाइएला, तर स्वयं पशुपतिनाथ 6 मुखको हुनुहुन्छ। यस्तो अलौकिक खालको शिवलिङ्ग नेपालमा मात्रै पाइन्छ। यस कारणले गर्दा नेपालीले विशेष प्रकारले शिवलिङ्गको पूजा अनुष्ठान गर्नुपर्छ। अर्को कुरा, शिवले आफ्नो शिवधनुष धनुषामा राख्नुभएको थियो। रामायणले त्यो कुरा बोल्छ। हामीले नेपालीले रामायण बल्ल प्रकाशन गर्न थालेको 30-40 वर्ष पनि भएको छैन। त्योभन्दा पहिला त भारतबाटै प्रकाशन हुन्थ्यो। त्यहाँबाट प्रकाशन हुने रामायणले पनि त्यही कुरा बोल्छ, शिवधनुष यहीँ थियो। अर्को कुरा चाहिँ महादेवले पार्वतीलाई जुन तन्त्रको अभ्यास गराउनु भयो, त्यो तन्त्रको अभ्यास गौरीशङ्कर हिमालमा बसेर गराउनु भयो। गौरीशङ्कर हिमाल नेपालमै पर्छ र त्यही गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको स्ट्यान्डर्ड टाइमलाई निर्धारित गरिएको छ। महादेवले नाचेर 14 सूत्रको जुन विकास गर्नुभयो, त्यही 14 सूत्रबाट अश्विनी कुमारहरूले चाहिँ आयुर्वेदको विकास गरे, त्यही 14 सूत्रबाट व्याकरणको सुरुवात भइदियो। त्यो 14 सूत्रको सुरुवात भएको अहिले मकवानपुर जिल्लामा नटारम्बेश्वर हो त्यसको ओरिजिनल नाम, तर अहिले लटारम्बेश्वर भनिन्छ। हाम्रो जिब्रोले अहिले नलाई ल बनाइसक्यो। त्यो ठाउँ यहीँ नै छ। महादेवले कालकुट विष खाइसकेपछि प्रशान्त महासागर, हिन्द महासागरमा जान सक्थे, तर उनी त्यहाँ नगएर गोसाइकुण्डमा आएर उनी शयन गरे। त्यो गोसाइकुण्ड रसुवा जिल्लामा नेपालमै पर्छ। त्यति मात्र होइन, जब महादेवले मृगको स्वरूप लिनुभयो, त्यो मृगको स्वरूप लिएर उहाँ यहीँ नै मृगस्थलीमै परिभ्रमण गर्नुभयो, जो पाशुपत क्षेत्रमा नै पर्छ। अर्को कुरा, भस्मासुरले लखट्दाखेरिमा महादेवलाई जो लखट्यो, त्यो लखटेपछि खोटाङको हलेसीमा आएर स्वयं महादेव त्यहाँ लुक्नुभयो। भनेपछि महादेव लुक्ने ठाउँ पनि यही रहेछ, महादेवको धनुष पनि यही रहेछ, उहाँले तन्त्र अभ्यास गराएको ठाउँ पनि यही रहेछ। यो त मैले संक्षिप्तमा भने। यस्तो महिमा मण्डित भएको ठाउँ चाहिँ अन्यत्र पाइँदैन। अरू त के, रावणले महादेवलाई प्रफुल्ल बनाएको ठाउँ पनि गोकर्णेश्वर क्षेत्र, जो हाम्रै गोकर्णेश्वर अहिले नगरपालिका छ, त्यहीँ नै पर्छ। अर्जुनले महाभारत युद्ध जित्नका लागि भारतमा त्यत्र 12 ज्योतिर्लिङ्ग थिए, तर त्यहाँ प्राप्त नहुने भइसकेपछि पाशुपतास्त्र प्राप्त गर्नका लागि फेरि उनी नेपालको किराँतेश्वरमा आएर साधना गरे, त्यो ठाउँ पनि यहीँ पर्छ। यसरी बहुआयामिक शिवको ठाउँ यहीँ भएको कारणले गर्दा पश्चिममा हेर्नुहोस्, वैद्यनाथ यहीँ पर्छ। भगवान् महादेवले के गरे भनेदेखि एउटाको टाउको काटेर, बोकाको टाउको काटेर मान्छेको टाउको काटेर बोकाको टाउको जोड्ने काम गरे, मान्छेको टाउको काटेर हात्तीको टाउको जोड्ने काम गरे। यस्तो विरासत बोकेको भूमि भएको कारणले गर्दा यो के हिन्दू, के बौद्ध, के किराँत, के ब्राह्मण, के छेत्री, के वैश्य, के शूद्र, के हिमाल, के पहाड, के तराई, सबै जाति जात जातिले शिवको अनुष्ठान गरेनौँ भने माटोप्रति कृतज्ञता हुन्छ, आफ्नो परम्पराप्रति वज्र प्रहार हुन्छ। यस कारणले गर्दा हामीले शिव महिमा, शिवको साधना गर्नुपर्ने, पूजा गर्नुपर्ने, अनुष्ठान गर्नुपर्ने कारण यस कारणले गर्दा हो कि माटोसँग महादेव जोडिएको छ, संस्कृतिसँग शिव जोडिएको छ, शिक्षासँग रुद्र जोडिएको छ, सबै महादेवका आयामहरू जोडिएको कारणले गर्दा हामीले शिव पूजा र अनुष्ठान गर्नुपर्छ।
अनि यो पशुपतिनाथ र महाशिवरात्रिको सम्बन्ध के हो?
पहिलो कुरा त पशुपतिनाथलाई हामीले हेर्ने हो भने पशुपतिनाथको सम्बन्ध भारतसँग पनि हेर्नुहोस्, अहिले भूभागको दृष्टिले भारत शिरो भाग चाहिँ पशुपति हुनुभयो, तलको भाग चाहिँ केदारनाथ हुनुभयो। भनेपछि यसरी एउटा अभिन्न सम्बन्ध छ भनेर त अहिले भारतबाटै प्रकाशित शिवपुराणहरूले पनि बताइराखेका छन्। त्यति मात्र होइन, 12 ज्योतिर्लिङ्गको दर्शन गरिसकेपछि पशुपतिनाथको दर्शन गरेन भने पूर्णाहुति हुँदैन। अर्को नेपालमै रहेका 64 शिवलिङ्गको दर्शन गरिसकेपछि पशुपतिनाथको दर्शन गरेन भने त्यसले पूर्णता पाउँदैन। यस कारणले गर्दाखेरिमा पशुपतिनाथ त के भने शिवको मुटु भयो, शिवको केन्द्र भयो। अर्को पशुपति भन्नेको के हो त्यसलाई पनि हामीले बुझ्न जरुरी छ। पश्यति इति पशु, जसले देख्छ त्यसलाई पशु भनिन्छ। ती देख्ने हामीले देख्छौँ मात्रै तर चिन्दैनौँ। जस्तै अहिले हजुरले ऐनामा हेर्नुभयो भने आफ्नो अनुहार चाहिँ देख्नुहुन्छ, तर दाहिनेपट्टिको कान देब्रेपट्टि हुन्छ, देब्रेपट्टिको कान दाहिनेतिर हुन्छ, तर वास्तविकता देख्नुहुन्न नि। त्यो वास्तविकता जसले देख्छ त्यसलाई भनिन्छ पति। ती भनेका देवी देवता हुन्। पश्यति इति पशु, तपाईँ हामी सबै पशु हो। जसले वास्तविक रूप देख्छ त्यो पशुपति हो र त्यो पशुपतिको पनि नाथ मालिक जुन हो त्यो पशुपतिनाथ हो। यस कारणले गर्दाखेरिमा त्यहाँ फेरि पशुपतिको के सम्बन्ध जोडिएको छ भने सबै शिवलिङ्ग एउटा देवता अथवा ऋषिले पूजा गरेर त्यसको सुरुवात भएको छ। तर पशुपतिको सुरुवात कसरी भएको छ भने इन्द्रले, विष्णुले र ब्रह्माजीले तीनवटा देवी देवताले, तीनवटा देवताले स्थापना गरेको जुन शिवलिङ्ग हो त्यो पशुपतिको शिवलिङ्ग हो आदिम कालमा। र अन्य शिवलिङ्गको 5वटा मुख हुन्छ तर पशुपतिको 6वटा मुख हुन्छ। अब यस्तो अलौकिक शिवलिङ्गमा बसेर हामीले महाशिवरात्रिमा ओम नमः शिवाय मात्र भन्यौँ भने अन्यत्र 1000 पटक जपेको र यहाँ चाहिँ एकपटक जपेकोमा यहीँको जपले अझ बढी उचाइ लिन्छ, सिद्धि छिटो हुन्छ, साध्य प्राप्ति गर्न सकिन्छ। यस कारणले गर्दाखेरिमा चाहिँ यो शिवरात्रिको समयमा तपाईँले हेर्नुहोस्, चाहे त्यो उदासीन अखाडाबाट आएको होस् भारतबाट, चाहे त्यो वैष्णव अखाडाबाट आएको होस्, विभिन्न अखाडाबाट आएका साधुहरू यहीँ किन केन्द्रित हुन्छन् त भन्दा पशुपतिको यो महिमा रहेछ, यो महाज्योतिर्लिङ्ग पनि रहेछ, अन्य ज्योतिर्लिङ्ग हो यो महाज्योतिर्लिङ्ग पनि रहेछ। यस कारणले गर्दाखेरिमा यो काम त छिटो भयो नि। अहिले पहिलाको जमानामा हामीले अमेरिका चिठी पठाउनु पर्यो भने 2 महिना लाग्थ्यो, अहिले भिडियो कलमा तुरुन्तै भयो। भनेपछि भिडियो कल गरेको जस्तै सजिलो भयो नि त पशुपतिनाथसँग। त्यो कारणले गर्दा यो महाशिवरात्रिको समयमा साधकहरू, साधुहरू अथवा शिवचिन्तकहरू, शिवका उपासकहरू, शिव साधकहरू चाहिँ पाशुपत क्षेत्रमा बढी ओहिरिन्छन् र आउनु कारण
अब यो पशुपतिनाथमा अब लाखौँको सङ्ख्यामा महाशिवरात्रिको समयमा देश विदेशबाट भक्तजनहरू आउँछन्, तर अब शिवको दर्शन विधि के हो त? अब त्यहाँ गयो, लाइन लाग्यो, मान्छे कोही कुन कुनामा जान्छ, कोही कुन कुनामा जान्छ होइन। अब शिवको पूजाआजाको विधि र एउटा दर्शन विधि त होला नि। अब के चाहिँ हाफाजाटले आफ्नो मन लागे सर जसरी गए पनि लाइनमा लाग्यो, अहिले त्यहाँ छिटछिटो छिटछिटो टाढैबाट राम्रोसँग दर्शन गर्न पनि पाइँदैन, यसो फुल चढायो नमस्ते गरेर हिँड्यो होइन। अब त्यहाँ पहिला हामीले कसको दर्शन गर्ने, पहिला कहाँको टिका लगाउने, कसको परिक्रमा गर्ने, यी विभिन्न चिजहरू के विधिशास्त्र त होला नि।
यो त अवश्य पनि छ। अब मेलामा, जात्रामा यो सम्भव हुँदो रहेनछ जुन विधिबाट गर्नुपर्ने हो। पहिलो कुरा चाहिँ यसमा एउटा पशुपति क्षेत्र विकास कोष अहिले पनि छँदैछ, नेपालमा संस्कृति मन्त्रालय अहिले पनि छँदैछ, अथवा विभिन्न धार्मिक सङ्गठनहरू एनजिओ आइएनजिओको रूपमा खोलिएका सङ्गठनहरू पनि छँदैछन्। यिनीहरूले एउटा जुन व्यवस्थित गराउनु पर्ने हो, यो सबै पक्षको कमजोरी भयो कि तपाईँको पनि कमजोरी भयो, मेरो पनि कमजोरी भयो। किनभने यो इन्टरभ्यू कम्तीमा हामीले एक हप्ता लेखिदिएको भए, यो प्रशिक्षण हामीले कम्तीमा 4 दिन अगाडि गरेको भए, पत्रपत्रिकामा प्रकाशित गर्दा भए, अथवा त्यहाँ चाहिँ आउने जो सुरक्षाकर्मीहरू अथवा व्यवस्थापन समितिका मान्छेहरू छन् उनीहरूलाई गरिदिएको भए, मैले त्यहाँ चाहिँ पहिला रहनुभएका सदस्य सचिवज्यूहरू जो मसँग निकट हुनुहुन्थ्यो उहाँहरूलाई मैले 2-3वटा कुरा निवेदन गरेको थिएँ। एउटा चाहिँ म आज बिहानै पनि भगवान् आराध्य देवको दर्शन गरेर आएँ। युवा युवतीहरू दर्शन गर्ने भन्दा पनि गाँजा खानका लागि उद्धत छन्।
त्यसलाई नियमन गर्ने निकाय जुन तरिकाले हुनुपर्ने हो त्यसले त्यो तरिकाले भएको छैन। यसलाई हामी दुई चारवटा तरिकाले हेर्न सक्छौँ। पहिलो कुरा त कम्तीमा गुह्येश्वरीको दर्शन गराइदिनु पर्थ्यो। गुह्येश्वरीको दर्शन गराइसकेपछि बागमती माको दर्शन गराउनु पर्थ्यो। अनि त्यस पछाडि बल्ल चारवटा द्वारबाट जताबाट प्रवेश गराइदिया भए नि केही फरक पर्थेन यो जात्राको समयमा।
पहिला गुहेश्वरीको दर्शन, त्यसपछि बागमती माको दर्शन, अनि त्यसपछि चारवटा द्वारमध्ये जुनसुकै द्वारबाट प्रवेश गरे पनि अनि त्यसपछि चाहिँ भगवान शिवको दर्शन।
हो हो, दर्शन गरिदिएको भए यो कति राम्रो हुने थियो। यसको पनि हेर्नुहोस्, भारतमा अहिले विभिन्न परिक्रमाको सिद्धान्त छ। त्यहाँ चाहिँ अब अहिले जुन वृन्दावनको परिक्रमाको कुरा तपाईँ हामीले सुन्छौँ, यहाँ पनि कम्तीमा एउटा कोर एरियाबाट परिक्रमा, जस्तै हजुरले हेर्नुहोस् उमाकुण्ड, गौरीघाट, त्यो पछि सूर्यघाट हुँदै एउटा परिक्रमा त्यसरी गराइदिने। अनि अर्को परिक्रमा चाहिँ गुह्येश्वरी, त्यहाँबाट तिलगङ्गा भएर घुमाएर जयबागेश्वरीबाट यसरी घुमाइदिएर मानिसहरूलाई एउटा परिक्रमा गराइदिने बाटो गरिदिएको भए कति राम्रो हुने थियो। एउटा कुरा थियो। अर्को चाहिँ शिवलाई हामी आयुर्वेदको मुख्य वैद्यनाथ भन्छौँ, वैद्य भनेको डाक्टर, नाथ भनेको मालिक, महाडाक्टर बनाएको थियो। कम्तीमा पनि यो बेलामा आयुर्वेदिक उपचारलाई प्रवर्धन गर्नुपर्ने थियो नि हामीले, होइन भन्नुहोस् त। ल यहाँ चाहिँ यति बेला एक हप्ते आयुर्वेदिक निःशुल्क उपचार भनेर गर्नुपर्ने थियो। यहाँ चाहिँ शिव साधना गर्न सिकाइन्छ है, तपाईँलाई शिव साधना यहाँ गर्न सिकाइन्छ, एउटा त्यो गरे भए हुन्थ्यो। हामी योगी राज भन्छौँ, यहाँ चाहिँ निःशुल्क रूपमा योगको प्रशिक्षण गरिन्छ भनेर विभिन्न ठाउँमा गरिदिया भए त्यति बेला चाहिँ लिङ्ग पुराण, शिव पुराण र पशुपति पुराण चाहिँ फरक फरक ठाउँमा लगाइदिएको भए, अथवा शिवको मन्त्र चाहिँ यसरी उच्चारण गरिन्छ भनेर त्यो सिकाइदिएको भए हामी कति लाभ लिन सक्थ्यौँ होला हेर्नुहोस् त।
हो, शिवको साधनाको कुरो, योगको कुरो, तर हामीले त यहाँ गाँजा पाइन्छ भनेर गाँजाको कारोबार, त्यस्तै किसिमका योगी साधुका नाममा उनीहरू पनि थुप्रै भए, युवाहरूले पनि गाँजा खाने भए, उनीहरूले पनि गाँजा बेच्ने भए, त्यो त विकृतिको रूप भयो।
हजुर, हो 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 हो। कमसेकम हाम्रो नेपालमा संस्कृति मन्त्रालय त छ भन्ने सुन्छु, त्यो मन्त्रालयले हेर्नुपर्ने हो। भएन पशुपति विकास कोष त अझै छ, भएन तपाईँ हामी पनि परिचालित गर्दा भए त्यहाँ सदुपयोग गर्थ्यौँ नि। ल मैले ओम नमः शिवाय कसरी जप्ने, रुद्राक्षकै माला लिएर कता फर्केर जप्ने, अथवा त्यो जप्दाखेरिमा हामीले करन्यास अङ्गन्यास कसरी गर्नुपर्छ।
त्यो कसरी गर्ने भन्नुहोस् त? ओम नमः शिवाय जो हामी भन्छौँ, अहिले त पुरा शिवमय भएको छ, सबैको मुखमा जय शम्भु ओम नमः शिवाय जो यो मन्त्र छ, यसको उच्चारण कसरी गरिन्छ र यसलाई कसरी हामीले एउटा प्रार्थनामा कसरी उपयोग गर्ने?
हो हजुर, हो हो। पहिलो कुरा चाहिँ तपाईँ यदि सम्भव छ भने कुनै पनि शिवालयमा पुग्नुहोस्। शिवालय नै हो भने त्यसो गजुर हेरेर तपाईँ भिडभाड गरेर कसैलाई ज्याग लाएर सदस्य सचिवलाई अथवा त्यहाँको गार्डलाई लिएर भित्र दम्ब देखाएर नजानुहोस्। भगवान्को अगाडि हामी सबै एउटै हौँ। त्यो कारणले गर्दा एउटा दम्ब देखाएर जाने र मैले साधना गरेको छु हेर भनेर अरूलाई आडमा बसेको मान्छेलाई डिस्टर्ब हुने तरिकाले कहिले पनि नगर्नुहोस्। मिलेसम्म भित्रै बसेर दर्शन गर्नुहोस्, मिलेन बाहिरबाट जहाँबाट गजुर देखिन्छ त्यहाँ बसेर ओम नमः शिवाय गर्नुहोस्। तर तपाईँसँग ओम नमः शिवाय जप्नका लागि रुद्राक्षभन्दा अर्को राम्रो माला चाहिँ केही पनि हुँदैन। तर रुद्राक्षको मालाको बिचमा गाँठो परेको हुनुपर्छ, सुमेरु हुनुपर्छ, मिलेसम्म जगाएको रुद्राक्ष हुनुपर्छ। यदि छैन आजैको दिनमा किन्नुहोस्, हे भगवान् मलाई जगाउनका लागि पनि जान्दिनँ र यो अङ्गन्यास करन्यास र आसन पनि जान्दिनँ,
त्यो पशुपतिनाथमा पाइने रुद्राक्षका मालाहरू सबै जगाएका हुन्।
त्यो त होइन। अब त्यो जगाएर त व्यापारीले बेच्दै बेच्दैनन्। र अर्को कुरा चाहिँ मलाई रुद्राक्षप्रतिको आफ्नै धारणा छ, म कुनै कार्यक्रममा नि भन्छु, कहिल्यै पनि नेतालाई चाहिँ रुद्राक्ष लगाइदिने काम नगर्नुहोस्। हाम्रो राष्ट्र यो बर्बाद बनाउनमा हाम्रो पनि भूमिका छ, किनकि ती मान्छेहरूलाई रुद्राक्ष लगाइदिनु भनेको चाहिँ रुद्राक्षको अन्य अपमान हो, शिवको पनि अपमान
रुद्राक्षको माला लगाइरहेको हुन्छ, गएर मदिरा सेवन गरिरहेको हुन्छ।
हो। यही कारणले गर्दाखेरिमा चाहिँ अब यो बाहेक अर्को चाहिँ तपाईँले के गर्नुहोस् भनेदेखि ओम नमः शिवाय। हाम्रो चाहिँ के समस्या छ भने ओम नमः शिवाय ए भन्छौँ कि, हुन त भाव प्रधान हुन्छ हेर्नुहोस् है, भावे तिष्ठन्ति देवता, भावमा देवता बस्छन्। अब मिल्यो भने त ओम नमः शिवाय, त्यो पनि तपाईँले कुनै गुरु दीक्षा लिएर गर्नुहोस्, कुनै गुरुबाट लिने मन्त्र त यही हो, तर दीक्षित मन्त्र भइदिएको जस्तो यत्तिकै जपेको मन्त्रले चाहिँ काम गर्दैन।
यो ओम नमः शिवाय यसको अर्थ के हो?
अब यसको त व्यापक अर्थ हुन्छ, तर के भनेदेखि हे शिव म तपाईँलाई नमस्कार गर्छु। तर यहाँ चाहिँ फरक छ, मैले यो किताबमा पनि लेखेको छु, महादेव र शिव चाहिँ फरक हुन्छ। शिव भनेको परमात्मा हो, शिव भनेको निराकार हो, त्यसको मूर्तिलाई शिवलिङ्ग भनिन्छ, त्यो बस्ने ठाउँलाई शिवालय भनिन्छ। आलय शब्द केवल शिवसँग मात्रै जोडिन्छ र लिङ्ग शब्द केवल लिङ्ग भनेको चाहिँ प्रजनन अङ्ग होइन, लिङ्ग भनेको चाहिँ चिन्ह हो, बिम्ब हो। त्यो कारणले गर्दाखेरिमा हामी यसमा चाहिँ अलिकति स्खलित भएका छौँ, यो जुन तरिकाले भन्नुपर्ने, जस्तै लिङ्ग पुराण छ नि,
शिवलिङ्ग भन्ने बित्तिकै त उही यहाँले भने जस्तो प्रजनन अङ्गका रूपमा मान्छेले हेर्छन्, मनोरञ्जन गर्छन्।
हो हो हो, यो चाहिँ दुई तिनवटा कुरा। एउटा चाहिँ हाम्रो पाठ्यक्रममै जुन तरिकाले सानैदेखि नै सिकाइनुपर्ने हो, अभ्यास गर्नुपर्ने हो, त्यसले हाम्रो संस्कृतिको बारेमा हाम्रो पाठ्यक्रममा अभ्यास गर्नु।
खास के रहेछ त यो शिवलिङ्ग भनेको?
शिवलिङ्ग भनेको तपाईँले हेर्नुहोस्, जस्तै हनुमान भन्यो भने तपाईँको दिमागमा कता कता बाँदरको अनुहार याद आउँछ, गणेश भन्यो भने कता कता हात्तीको अनुहार तपाईँलाई याद आउँछ। शिवलिङ्ग भन्यो भने ट्वाक्क तपाईँले शिवलिङ्ग देख्नुभयो भने यसैलाई नै म आधार मानेर भनिदिन्छु, यो जलहरी हो, यो महादेव भाग हो, यो ब्रह्मा भाग हो। ब्रह्मा, विष्णु र महेश्वरको तिनवटाको ऊर्जाको जुन संयोजन छ त्यो नै शिवलिङ्ग हो। र यो शिवलिङ्गको टुप्पोलाई जलहरी भनिन्छ, यसलाई सोमसूत्र भनिन्छ। सधैँ उत्तर फर्काउनुपर्छ किनकि कैलाश उत्तरतर्फ छ। अनि भारतका सेनाहरूले अथवा नेपालकै सेनाले नि बाटो भुल्यो भने, अहिले त कम्पास छ, त्यो बेलामा बाटो भुल्यो भने शिवलिङ्ग देख्ने बित्तिकै यसको टुप्पो थाहा पाउँथे, थाहा पाउने बित्तिकै हामी कुन डिरेक्सनमा त थाहा हुन्थ्यो। र भूमिमा भएको ऊर्जा, भूमि मुनि भएको ऊर्जा, भूमिमा भएको ऊर्जा र ब्रह्माण्डीय ऊर्जालाई तान्ने एउटै मात्र यन्त्रको नाम हो शिवलिङ्ग। यस कारणले गर्दा यो कुनै अङ्ग होइन। यदि शारीरिक सम्बन्धको अवस्था हेर्ने हो भने के त्यसो भनेदेखि यो जलहरी भग भन्ने भने भगन्दा तल यसरी छेटिएको अवस्था हुन्छ। यसरी हामीले के गर्यौँ भने परमात्माको चिन्हलाई अथवा परमात्माको बिम्बलाई यसरी जुन अपव्याख्या गऱ्यौँ,
जो शिवलिङ्ग भनेको प्रजनन अङ्ग होइन,
कुनै हालतमा होइन। त्यसो भन्ने त शिवलिङ्ग भन्ने लिङ्ग पुराण भन्ने नै छ। लिङ्ग पुराण त किन्न पाइन्छ, मैले कुनै गफ लागेको होइन। लिङ्ग पुराणमा त्यसो भनेदेखि त्यो लिङ्गको प्रकारको बारेमा छ त, प्रजनन अङ्गको बारेमा व्याख्या छ र त्यो त त्यो भएर हाम्रो पाठ्यक्रममा भएन एउटा कुरा।
लिङ्गको बयान गर्ने त्यो।
अर्को हाम्रा गुरुहरूले जुन तरिकाले बुझाउनु पर्ने हो त्यो तरिकाले भएन। अर्को चाहिँ सामाजिक धार्मिक गुरुहरूको जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी चाहिँ अर्थ केन्द्रित भयो, यो चाहिँ बुझाउने केन्द्रित भइदिएन। यसले गर्दाखेरिमा चाहिँ अपव्याख्या भइदियो। त्यो निराकार स्वरूपलाई तानेर एउटा जुन आकृति बनाए हाम्रा ऋषिमुनिहरूले, यो पहिला बनाएको चाहिँ हाम्रो उसले हो, यो मैले नाम बिर्सेँ, विश्वकर्माले बनाएका हुन् पहिलोपल्ट।
ठिक छ,
र यो यसरी बनाउनुपर्छ भनेर ब्रह्माजीले भनेका हुन्। ब्रह्माजीको आज्ञाअनुसार यो विश्वकर्माले जुन बनाए, जुन आकार बनाए, त्यत्रो आकार बनाउने त्यो त्यत्रो चिन्तन भएका ऋषिहरूले चाहिँ त्यसरी अङ्ग बनाउँदै हिँड्छन्। त्यसो भने त हामी त गणेशको अङ्ग पूजा गर्नुपर्ने।
अब यो चाहिँ शिवको पूजाआजा गर्दा या भनौँ शिवलिङ्गको पूजाआजा गर्दाखेरि मान्छेले दुध खन्याउने, बेलपत्र चढाउने, धतुरो चढाउने गर्छन् कि दुध, बेलपत्र, धतुरो, यो यसको चाहिँ प्रयोग किन हुन्छ? किन यो शिवलाई चढाउने गरिन्छ?
पहिलो कुरा चाहिँ के छ भने कुन मूर्तिबाट कुन ऊर्जा लिने, कसरी ऊर्जा लिने भन्ने कुरा चाहिँ त्यसको माध्यम हुन्छ। उदाहरणका लागि तपाईँ हाम्रो मोबाइल जति राम्रो भए पनि चार्ज त गर्नु पर्यो नि, चार्ज गर्ने भाँडो त राम्रो तरिकाको हुनु पर्यो नि। अब त्योभन्दा नि सजिलो उदाहरण मलाई पनि खुब राम्रो लागे, एकजना गुरुले दिएको उदाहरण हो यो, मैले बनाएको उदाहरण होइन। जस्तै तपाईँ हाम्रो बाइकमा अथवा गाडीमा टायरमा हावा जान्छ, हावा त सबैतिर छ नि, तर त्यो दिने भाँडो त गतिलो हुनु पर्यो नि, होइन भन्नुहोस् त?
आफै त छिर्दैन,
छिर्दैन, हामीले मुखले फुकेर पनि त्यो त हावा त हुँदैन, हामी त सम्बन्धित ठाउँमै जानु पर्यो।
हुँदैन।
यो शिवलिङ्गको ऊर्जा लिनका लागि त्यसको पनि आफ्नै एउटा धार्मिक पद्धति हुन्छ। नत्र भने गणेशलाई दुबो चढाउनको साटो गणेशलाई तुलसी पत्र किन नचढा? कुन चढाउँदाखेरिमा हामीले जपेको मन्त्र सक्रिय हुन्छ, ऊर्जाशील हुन्छ, मन्त्रबाट हामीले त्यो ऊर्जा लिन सक्छौँ, हामीलाई त्यो प्राप्ति हुन्छ भन्ने कुरा र के अर्पण गर्दाखेरिमा के हुन्छ भन्ने कुरा हाम्रा ऋषिमुनिहरूले प्रयोग गरेका थिए। अब हामीले त्यो प्रयोगको पाटो छुट्यायौँ, किन भन्न नलाने अहिले बेलपत्र चढाउने बित्तिकै त्यो शिवलिङ्गमा के परिवर्तन हुन्छ भन्नका लागि त पहिला त शिवलिङ्ग नै विधिसम्मत बन्न पर्यो नि। यहाँ त शिवलिङ्ग अल्को बनाउने, शिवलिङ्ग ठुलो बनाउने, होड छ, विधिपूर्वक बनाउने होड छैन नि, त्रिशूल अग्लो बनाउने। अब हामीले त त्रिशूलबाट जस्तै हजुरले हेर्नुहोस्, राष्ट्रमा केही हुन लाग्यो भनेदेखि भीमेश्वरबाट के आउँछ? पसिना आउँछ।
पसिना,
भीमेश्वरको जुन मूर्ति छ त्यो अल्को छ त, त्यो ठुलो छ त। त्यो भएर हामी गुणात्मक पक्षलाई नहेरेर हामी चाहिँ के गर्यौँ भनेदेखि त्यो दृश्यमान वस्तुलाई चाहिँ बढी गर्न थाल्यौँ। त्यो भएको कारणले गर्दाखेरिमा यसले त्यहाँ रहेको शिवतत्त्वलाई जगाउने काम र मन्त्रलाई एक्टिभेट गर्ने काम गर्छ। यस कारणले गर्दा तुलसी के अरे बेलपत्र चढाउने काम गर्छौँ, अपमार्ग चढाउने काम हो, दुध यी आदि चढाउनुको कारण चाहिँ अथवा त्यो पनि फरक हुन्छ।
धतुरो, दुध।
जस्तै तपाईँलाई ज्ञान चाहिएको छ भने उहुको रस, उहुको जुन रस छ उहुको रस चढाउने हो। तपाईँलाई चाहिँ कुनै कुरा सिद्धि गर्नु छ भने तपाईँले दही चढाउने हो। त्यसको चढाउँदाखेरिमा के प्रतिफल आउँछ भनेर तपाईँले ईशान देवगुरु पद्धति भन्ने किताबमा पनि यसको राम्रो व्याख्या छ, अथवा शिव पुराणमा पनि यसको राम्रो व्याख्या छ, लिङ्ग पुराणमा पनि यसको राम्रो व्याख्या छ, अग्नि पुराणमा पनि कुन पदार्थ चढाउँदा शिवलिङ्गमा के हुन्छ त्यो मात्रै होइन। कतै तपाईँले शिवलिङ्गमा मुख भएको देख्नुहुन्छ, कतै मुखै नभएको शिवलिङ्ग देख्नुहुन्छ, कतै नन्दी भएको देख्नुहुन्छ, कतै नन्दी नै नभएको देख्नुहुन्छ। यसको आफ्नो महत्त्व हुन्छ। नन्दी नभएको शिवलिङ्ग भनेको कुनै ठुलो विशिष्ट साधु सन्तलाई समाधि गरेको शिवलिङ्ग हो त्यो।
अब त्यो दिवसमा तपाईँले पूजा गर्नु नगर्नुको खास तात्विक फरक पर्दैन।
अब अर्को कुरो, यहाँले अघि नै अब शिवले मृगको रूप धारण गरेको कुरा पनि गर्नुभयो। अब यसको निम्ति श्लेष्मान्तक वन, जहाँ शिव पार्वतीले अब विभिन्न त्यहाँ लीला गरेका थिए, विचरण गरेका थिए होइन, त्यहाँ विभिन्न रूप धारण गरेको, मृगको रूप धारण गरेको पनि हामी त्यही स्वस्थानीमा पढ्न पाउँछौँ। वास्तवमा श्लेष्मान्तक वनमा शिव पार्वतीले देखाएका लीलाहरू, शिवले गरेका छलहरू, त्यस्ता के उदाहरणहरू भनिदिनुहोस् न, जो चाहिँ हाम्रा लागि पनि रोचक बन्न सक्छन्।
पहिलो कुरा चाहिँ के हो भनेदेखि यसले हामीलाई बिम्बको रूपमा देखाएको हो। जसरी हामी देवी देवताको विभिन्न लीलाहरू सुन्छौँ, त्यसले के बताएको हो भन्नु होला भनेदेखि जुन महादेवले मृगको रूप लिएर त्यहाँ परिभ्रमण गर्नुभयो, जहाँ देवताले चरण स्पर्श गर्छन् त्यो भूमि साधनाका लागि बहुत महत्त्वपूर्ण भूमि हो। अर्को कुरा चाहिँ मृग भनेको के हो भने सबैभन्दा राम्रो तरिकाले हिँड्ने उड्ने जात पनि हो। कृष्णसार जुन मृग हुन्छ त्यो उडेको र त्यसको त्यो जुन देख्नुभयो, हाम्रो मन के गर्छ भने त्यसरी नै चञ्चल भएर उड्छ हो। त्यसलाई नियन्त्रण गर्नका लागि त्यो सबैभन्दा राम्रो भूमि हो। अर्को कुरा चाहिँ पछि मैले यो किताब लेख्ने बेलामा यसो परिकल्पना गरेँ, तपाईँले हेर्नुहोस् कैलाश जुन महादेवको शिवालयभन्दा माथिको भाग जुन छ कैलाश, त्यसलाई हेर्नुहोस् त्यो ठ्याक्कै नन्दीको स्वरूप छ र मृगस्थलीको स्वरूप जुन हेर्नुहोस् त त्यो ठ्याक्कै शिवलिङ्गको जलहरीको स्वरूप छ। त्यो भएको कारणले गर्दाखेरिमा यो भूमि चाहिँ महिला र पुरुष दुइटैले यहाँ बसेर शिव साधना गर्न मिल्छ। यहाँ चाहिँ के वनस्पति, के प्राणी, के मानिस सबै, के देवी देवता सबैले साधना गर्न मिल्छ। अर्को कुरा दिएको त्यो कुरा हो। अर्को कुरा चाहिँ त्यहाँ जन्मिनका लागि एउटा भनाइ छ, मृगस्थली र कैलाशका कुनै पनि रुख या बुट्यानहरू भनेका पूर्वजन्मका ऋषिमुनि हुन्। त्यो कारणले गर्दाखेरिमा त्यो पवित्रता भूमि हो, त्यहाँ साधना गर्नका लागि उत्तम भूमि हो, सबैले गर्न मिल्छ भन्ने एउटा साङ्केतिक बिम्ब हो यो।
अब के भने त्यो वनमा प्रेम पनि गर्न पाउनुपर्छ भन्ने एक थरीको तर्क छ। जस्तो अब अहिले त्यहाँ प्रेम जोडीहरू गयो भने त्यहाँ भगाउने गरिन्छ। श्लेष्मान्तक वनमा मृगस्थली जहाँ शिव पार्वतीले प्रेम रचे, प्रेमका कहानीहरू अनेक हामी देख्न पढ्न पाउँछौँ होइन, त्यो ठाउँमा अहिले त्यसलाई एउटा प्रेम पार्कको रूपमा श्लेष्मान्तक वनलाई, मृगस्थलीलाई विकसित गर्नुपर्छ भन्ने कुरो आइरहेको छ। यो चाहिँ कति राम्रो कुरा हो।
पहिलो कुरा चाहिँ तपाईँले त त्यहाँ धेरै नै देख्नु भएको छ, महादेव र पार्वतीको जुन प्रेम थियो अहिले बसेका जोडीहरूले त्यही प्रेम गर्छन् त? त्यो तरिका प्रेम पाउँदैन। अहिले माया गर्छन्, प्रेम गर्दैनन्। माया भनेको क्षणिक हुन्छ, मा भनेको छैन, या भनेको जो छँदै छैन तर भएको जस्तो अनुभूति जुन गरिन्छ त्यो माया हो। त्यो भएर यदि प्रेम गर्छौ, महादेव र पार्वतीकै खालको प्रेम गर्छौ पाइयो, तर तिमीहरू कोही पनि त्यहाँ प्रेम गर्न जाँदैन। जो प्रेम गर्ने अवस्थामा पुग्छ त्यहाँ जाँदै जाँदैन। यस कारणले गर्दा
कस्तो थियो र शिव पार्वतीको प्रेम?
पहिला त्यहाँ काम वासना थिएन, पहिला त्यहाँ कुनै लक्ष्य र स्वार्थ थिएन,
शिव र पार्वतीमा काम वासनाको लेस पनि थिएन।
लेस पनि थिएन। अर्को कुरा चाहिँ त्यहाँ कुनै लक्ष्य र स्वार्थ पनि थिएन। यो प्राप्ति गर्छु भन्ने लक्ष्य पनि थिएन, यहाँबाट म यो लिन्छु भन्ने स्वार्थ पनि थिएन।
अहिले त काम वासना मात्रै छ।
त्यो कारणले गर्दाखेरिमा त्यसलाई प्रेम र काम वासनामा आकाश जमिनको फरक हुन्छ।
काम वासना प्रेम होइन,
प्रेम
प्रेम बिना काम वासना पुरा हुन्छ।
काम वासना भनेको सबैभन्दा तल्लो, त्यसले के गर्छ, वासनामा स्वार्थ हुन्छ, वासनामा एक प्रकारको लक्ष्य हुन्छ, तर प्रेममा कहिले पनि स्वार्थ हुँदैन, प्रेममा लक्ष्य पनि हुँदैन। त्यो कारणले गर्दाखेरिमा प्रेम बुवा आमाको छोराछोरीप्रति हो, त्यो प्रेम हो। वासना भनेको नेताहरूले जनतालाई जुन झुक्याइरहेका छन् यो काम, यो पनि एक प्रकारको वासना हो। सबभन्दा सजिलो वासना भने चाहिँ के भने प्रजातन्त्र आएपछि विभिन्न अनुहारमा विभिन्न भाषणमा उनीहरूले दिएका छन्, हामी फेरि पनि चुनाव आउन लाग्यो, पार्टीमा विभाजित भएका छौँ, हाम्रो लक्ष्य एक छैन। ठ्याक्कै वासना भनेको चाहिँ यो अहिलेको चुनाव हेर्नुभयो भने ट्वाक्कै त्यही नै हो।
अनि अहिले मायालाई चाहिँ अलिक भिन्न रूपमा भन्नुभयो,
हो, माया भनेको चाहिँ जस्तै तपाईँ गर्मीमा कुनै सडक यात्रा पार गर्दै हुनुहुन्छ भने अगाडिपट्टि तपाईँले मिराज देख्नुहुन्छ, पानीको एउटा ताल जस्तो देख्नुहुन्छ, बाहिरबाट हेर्दा तपाईँले त्यो पानीको ताल 100% ठिक देख्नुभयो, त्यहाँ गएपछि पानीको ताल छ त? छैन नि। हो, त्यो हो माया। त्यो शब्दले थाहा हुन्छ मा भनेको होइन, या भनेको जो, ठ्याक्कै।
एउटा भ्रमजाल जस्तो।
त्यो कारणले गर्दा हामी यो दुनियाँमा केमा अल्झिराखेका छौँ भने मायाजालमा। त्यस कारणले गर्दा यो मायाजाल चिन्नका लागि के गर्नुपर्छ? शिवरात्रिमा शिवको साधना गर्नुपर्छ। त्यो कहाँ प्राप्ति हुन्छ? यही शैव क्षेत्रमा हुन्छ।
फेरि शिवको साधना भनेको के सिकाइयो भने त्यही भाङ धतुरो खाने हो। आज हेर्नुहोस् न, मान्छेहरू लड्डुमा समेत एक्लै अर्कालाई के प्रसाद दिनु पर्यो भने लड्डुमा भाङ धतुरो मिसाएर खुवाइरहेका हुन्छन्। पशुपतिनाथतिर गयो त्यही, युवा युवती मात्र होइन, त्यहाँका साधुहरू पनि त्यही काम गरिरहेका हुन्छन्। हिजो म पनि पशुपतिनाथतिर यसो घुम्न गएको, साधुहरू महिला पुरुष सबै खाइरहेका थिए होइन। अब साधु सन्तहरूलाई पनि त्यो छुट दिइएको छ। अब यो के चाहिँ शिवको आराधना गर्नु भनेको आफैलाई एउटा शिवको रूपमा ल्याउनु भनेको भाङ धतुरो खान जरुरी छ?
पहिलो कुरा हामीले साधु भन्ने शब्दलाई दुरुपयोग गऱ्यौँ।
किनभनेदेखि परकार्यम साधुति साधु, जो आफ्ना लागि बाँच्दै बाँच्दैन, जो अरूको लागि बाँच्छ, लोकहितका लागि बाँच्छ, त्यो साधु हो। अहिले धेरैले हजुरले भने जस्तै भाङ धतुरोको प्रकरण जुन छ, यो कुरा सत्य कुरा हो, व्यवहारमा जुन देखाएको छौँ। तिमी भाङ खाऊ, त्यसो भनेदेखि शिवको जस्तो कालकुट विष पनि खाऊ। ल कालकुट विष पाइएन, ठिक छ, नखाऊ। तिमी महादेवको जस्तो गरेर 2-4 महिना एउटा कछाड बागम्बर बाघको एउटा छाला ओढेर जसरी महादेव साधना गरेर बसेका छन्, हो हिँड्नु पर्यो, त्यो काम गर्न सक्छौ, भाङ खाऊ।
सर्पको माला लाएर पनि हिँड्नु पर्यो।
तर भाङको प्रयोग कहाँबाट भयो, धतुरोको प्रयोग कहाँबाट भयो भने यो महाऔषधि पनि हो प्रयोग गर्न जान्यो भने। अहिले आयुर्वेदमा धेरै औषधिहरू आसव छ, मृगमदासव, त्यो बिनाबाट बनाइएको औषधि हो, नेपालले उत्पादन गर्छ त्यो। अनि त्यो मृगमदासवले छातीका विभिन्न कफहरूदेखि लिएर गएर धेरैतिर प्रयोग हुन्छ त्यो हो। त्यो कारणले गर्दाखेरिमा अब सिधै रक्सी खाँदा एउटा हुन्छ, तर मृगमदासव, त्यो मृगमदासव त मासु नखाने मान्छेले पनि खाइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरिमा यो महाऔषधि हो। अर्को कुरा, गाँजा खाएको मान्छेले कहिले बलात्कार गर्दैन भन्ने मैले सुनेको छु। रक्सी खाने मान्छेले बलात्कारतिर प्रवृत्त हुनसक्छ, गाँजा खाएको मान्छेले कहिले पनि बलात्कारी मनस्थिति हुँदैन, ऊ आफैमा रम्छ। र शिवतत्व भनेको गाँजाले के बिम्ब गरिरहेको छ, के देखाइरहेको छ भने तिमी शिव बाहिर खोज्ने होइन, तिमी भित्रै छ, गाँजाको लत जस्तो छ त्यस्तै तरिकाले तिमी के गर, भित्र लाग। र गाँजाले के बताइरहेको छ भने तिमी विभिन्न नसामा छौ, पदको नसामा छौ, सामाजिक प्रतिष्ठाको नसामा छौ, विभिन्न नसामा छौ। त्यो नसाबाट मुक्त भएर अथवा दशा र नसाबाट मुक्त भएर तिमी महादेव जस्तो बन्नुपर्छ भन्ने एउटा साङ्केतिक बिम्ब पनि हो। तर पछाडि चाहिँ के गर्यो भने साधना चाहिँ नगर्ने, ध्यान चाहिँ नगर्ने, अनि खाने बेला चाहिँ महादेवको जस्तो खाने। फेरि अर्को कुरा नि हेर्नुहोस्, हाम्रा कुनै पनि ऋषिमुनिहरूले खाए, हाम्रा कुनै पनि देवताले भोजन गरेको अहिलेसम्म कुनै पनि पुराणले बताउँदैन। महादेव र पार्वती चाहिँ कुनै भोजमा गएको, भोज खाएर फर्किएको, अथवा कुनै पनि विष्णुले भोजमा गएको, ब्रह्माजी गएको, नारदजी गएको, खाना यसरी खाएको, तरकारीमा यो खाएको, चटनीमा यो खाएको कहीँ सुन्न पाउनुहुन्छ? देवी देवता भनेको खानै नपर्ने जुन प्राणी हुन्, ईश्वरको सृष्टि हो, त्यसलाई पो देवी देवता भन्छन् त। संसारमा प्रवृत्त भयो भने त त्यो त देवी देवतै हुँदैन, मानव भइहाल्यो नि।
अब के छ भने यो धर्म भन्ने कुरालाई राजनीतिक अस्त्र पनि अहिले हाम्रो देशमा बनाइँदैछ। अझ संविधानमा हिन्दू राष्ट्र हुनुपर्छ भनेर एक थरीले अभियान थालेका छन्। यो राजनीतिक एउटा मुद्दा पनि बनेको छ र धर्मनिरपेक्षता जसरी संविधानमा राखियो त्यो पनि राजनीतिक दाउपेचका हिसाबमा देशी विदेशीको खेल भएर त्यसरी आएको भन्ने अर्को तर्क छ। अब नेपाल हिन्दू राष्ट्र भयो भने शान्त पनि हुन्छ र धार्मिक रूपमा एकता पनि हुन्छ र संसारभर एउटा छुट्टै पहिचान पनि हुन्छ भनेर जो प्रयास गरिँदैछ त्यसको बारेमा के भन्नुहुन्छ छोटकरीमा?
म त राजनैतिक प्राणी होइन, तथापि पनि जुन भूमिमा पाथिभरा छ, शैलेश्वरी छ, जुन भूमिमा जनकपुर धाम छ, बुद्ध छ, पारुहाङ र सुम्निमा जुन भूमिमा छन् र जुन भूमिमा संसारको सबभन्दा ठुलो देवता पशुपतिनाथ छन् र जहाँ तन्त्र र मन्त्रको केन्द्र छ, वेदव्यास जहाँ जन्मिए, गायत्री मन्त्र जहाँ प्राप्त भयो, त्यो भूमिलाई वैदिक भूमि नबनाउनु भनेको हाम्रो जस्तो मूर्खता, हाम्रो जस्तो बर्बादीपन अरू के हुनसक्छ र? त्यस कारणले गर्दा अहिलेसम्म हिन्दू राष्ट्र नआउनको कारण के भनेदेखि यो हामी जनताको एजेन्डा हो, पार्टीको एजेन्डा होइन। जुन पार्टीले बोकिराखेको छ एजेन्डा, उसले के हिन्दू धर्मअनुसार काम गरिराखेको छ त? त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी के भइदियौँ भनेदेखि हामी परिवार परिवारमा हिन्दू भयौँ भने त हिन्दू राष्ट्र स्वतः आउँछ नि। त्यो कारणले गर्दा राजनीति धर्मअनुसार चल्नुपर्ने हो, धर्मअनुसार चलेन नि त राजनीति, त्यो भएर राजनीति बर्बाद भयो। हामी राजनीति अनुसार चल्ने होइन, टाउकोले पुच्छर हल्लाउने कि पुच्छरले टाउको हल्लाउने भन्ने कुरा हो यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यो मौका दिनुभयो यसको लागि हजुरलाई र हजुरको युनिटलाई र टेलिभिजनलाई विशेष धन्यवाद दिन चाहन्छु। ओम नमः शिवाय।
हस् दर्शकवृन्द, प्राइम संवादमा हामीले आज महाशिवरात्रिको विशेष यो पावन अवसरमा धर्म संस्कृतिका अध्येता हरिप्रसाद सोडारीज्यूसँग केही समय उहाँको दृष्टिकोण सुन्ने, उहाँको विचार सुन्ने, उहाँको विश्लेषण सुन्ने प्रयत्न गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।